सर्भिस मिडियामा म उकर्म तामाङ हजुरहरूको समक्षमा आज फेरि विशेष अपडेट दिनको निम्ति म आइसकेको छु। यस बेला म हजुरहरूलाई ग्राउन्ड जिरो रिपोर्ट दिनको निम्ति म अहिले रम्फू, वेस्ट बेङ्गल रम्फूबाट यो भिडियो हजुरहरूलाई प्रसारण गरिरहेको छु। र विशेष जानकारी दिनुपर्दाखेरि हजुरहरूलाई याद भएको 13 तारिक NHIDCL डिपार्टमेन्टले 13 तारिकदेखिको बाटो बन्द हुने घोषणा तपाईँहरूको माझमा नोटिफिकेसन जारी गरिसकेको छ। र हजुरहरूलाई जानकारी दिनुपर्दाखेरि NHIDCL डिपार्टमेन्टले यो जति पनि रहेको रम्फूदेखि सेबोकसम्मको रोड जुन चाहिँ जग्गा जग्गा अहिले बिग्रेर ल्यान्डस्लाइड भएर बेसी वर्षा भएर बाटो ल्यान्डस्लाइडहरू भएर बाटोहरू एकदमै बिग्रेको नाजुक अवस्थामा रहेको छ। यसलाई रिपेयरिङ अनि ब्याक कटिङहरू गरेर एकदमै प्रोटेक्टिभ वालहरू एकदमै लगाएर बाटो एकदम क्लियर गर्ने उहाँहरूको निर्णय भइसकेको छ। र त्यसै क्रममा उहाँहरूले अहिले यहाँको काम जुन चाहिँ रम्फूदेखि सेबोकसम्मको बिचको बाटोहरू जहाँ जहाँ खराबी भएको छ त्यो बाटोहरू मेन्टेनेन्स गर्नुको निम्ति उहाँहरूले काम सुरु गरिसकेको छ। र हजुरहरूलाई जानकारी र उहाँहरूले आज यानि 13 तारिकदेखिको यो काम उहाँहरूले सुरु गरिसक्नु भएको छ। 13 तारिक 1 बजीदेखि उताको रम्फू टु सेबोकको रोड पूर्ण रूपले बन्द रहनेछ र हजुरहरूलाई जानकारी। र अर्को जानकारी हजुरहरूलाई दिन चाहन्छु। र अर्को जानकारीमा दिनुपर्दाखेरि यो जुन चाहिँ मेरो पछाडि स्क्रिनमा तपाईँले भिडियो स्क्रिनमा देख्नुहुँदैछ, यो पछाडि यो मोनसङ जाने रोड, यो एउटा सानो रोड छ। मोनसङ भाया कालिम्पोङ भएर तपाईँ सिलगढी जानु सक्नुहुनेछ, भाया लाभा भएर सिलगढी जानु सक्नुहुनेछ। त्यो बाटो खुल्ला रहेको छ। र हजुरहरूलाई इमर्जेन्सीको समयमा इमर्जेन्सी सर्भिसको जति पनि भेहिकलहरू छ ती जति भेहिकलहरूलाई पनि सबै मोनसङ भाया कालिम्पोङ अन्त लाभा भएर चाहिँ सिलगढी तपाईँहरू जानु सक्नुहुनेछ। र इमर्जेन्सी भेहिकलको लागि अहिले यहाँनिर हामीसँग केही अपडेटहरू आएको छैन, यो बाटो जानु दिन्छ दिँदैन यस विषयमा अहिलेसम्म हाम्रोमा कुनै अपडेट आएको छैन। र जस्तो अपडेट आउँछ इमर्जेन्सी सर्भिसको गाडीहरूलाई यही बाटो जानु दिन्छ भनेर जस्तो हाम्रोमा नोटिफिकेसन आउँछ त्यस्तै हजुरहरूलाई म जानकारी दिनेछु, भिडियो मार्फत हजुरहरूलाई जानकारी दिनेछु अनि हजुरहरूको माझमा यो भिडियो पनि राख्नेछु। र हजुरहरूलाई अर्को जानकारी दिनुपर्दाखेरि जति पनि अहिले आज 13 तारिक 1 बजीदेखिको उता बाटो बन्द रहनेछ। 1 बजीसम्म जति पनि सिलगढी आउने जाने मानिसहरूको लागि 1 बजीभित्रमा बाटो खुल्लै रहेको छ। 1 बजीभित्रमा आउने जाने तपाईँहरूले गर्नु सक्नुहुनेछ। र यदि हजुरहरूलाई असुविधा भएको खण्डमा अर्को बाटो घुमेर तपाईँहरू सिक्किम आउनु सक्नुहुनेछ। र विशेष जानकारी दिनुपर्दा सिक्किमको ड्राइभर दाजुभाइहरूको लागि विशेष जानकारी र सिक्किमबाट वेस्ट बेङ्गल यानि सिलगढी जाने गाडीहरू जति पनि छ भेहिकलहरू, त्यो भेहिकललाई आज 13 तारिक 1 बजीसम्म मात्र खुल्ला रहेको छ र 1 बजीदेखि उता बाटो बन्द रहनेछ। NH 10 national highway 16 तारिकसम्म बाटो बन्द रहनेछ। 16 तारिक 4 बजीसम्म बाटो बन्द रहनेछ। तबसम्म बाटोको मेन्टेनेन्सको काम जारी हुनेछ। त्यो समयसम्म तपाईँहरूले यदि तपाईँहरू सिलगढी आउनु जानु चाहनुहुन्छ भने अर्को बाटो भएर तपाईँहरू जानु सक्नुहुनेछ। त्यो बाटो एक माध्यममा बाटो यहाँबाट रम्फू पारी वेस्ट बेङ्गलको जुन चाहिँ कालिम्पोङ जाने रोड छ, यो मोनसङ भएर कालिम्पोङ जाने रोड छ, यो रोड भएर तपाईँहरू जानु सक्नुहुनेछ सिलगढी। र अर्को सिक्किमबाट रिनोक रङ्गेली भएर तपाईँ रिनोक रङ्गेली लाभा भएर तपाईँ त्यहाँबाट पनि जानु सक्नुहुनेछ। र भन्दै हजुरहरूलाई मैले यहाँ आजको विशेष रिपोर्ट दिइसकेको छु। भन्दै म हजुरहरूदेखि बिदा लिन चाहेँ र अर्को भिडियोमा भेट्नेछु। तबसम्मको लागि हेर्दै गर्नुहोस् होला सोसल सर्भिस। धन्यवाद।